नमस्कार, शुभ प्रभात। आज फेरि हजुरहरू सामुन्ने बिमा सम्बन्धी नै यो जानकारी अथवा चाहिँ आफूले जानेको कुराहरू हाम्रो बिमा बिक्री गर्दै हिँड्ने अभिकर्ता मित्रहरूको लागि एउटा सानो भिडियो मैले हजुरहरू सामुन्ने पस्केको छु। हामीले बजारमा जाँदाखेरि कति दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ, होइन म त बिमा गर्दिनँ, बिमामा राख्ने पैसा त बरु व्यापार गर्दा राम्रो हुन्छ, बिमा गरेर के फाइदा हुन्छ र किन गर्नु पर्यो बिमा, भोलि मरेपछि डुमै राजा के हो कसो थाहा छैन, व्यापार गऱ्यो भने दिन दुई गुणा रात चौगुना हुन्छ, त्यस भएको हुनाले म बिमा होइन व्यापारै गर्छु भनेर पनि भन्नुहुन्छ। तर एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, हो बिमा नगरिकन व्यापार गर्दाखेरि हजुरले दिन दुई गुणा रात चौगुनाहरू गर्दै जानुहुन्छ, आफ्नो व्यापारलाई वृद्धि गर्दै जानुहुन्छ। त्यो कुरा एकदम निश्चित रूपमा 100% सत्य सही कुरा हो, यसमा कुनै दुविधा छैन। तर हेर्नुहोस् त, भोलि हुन त त्यस्तो अप्रिय घटना नपर्ला, तर हामीले लाखौँ करोडौँ अथवा अरबौँको चाहिँ एउटा चाहिँ व्यवसाय गरिरहेको छौँ भने पनि त्यसमा आगलागी नहोला भन्न सकिँदैन, भूकम्प जस्ता दैवी प्रकोप नआउला भन्न सकिँदैन, चोरी नहोला भन्न सकिँदैन। र त्यस्ता दैवी प्रकोप अथवा चोरी चाहिँ आगजनी जस्ता चाहिँ अप्रिय घटना घटेर हाम्रो जुन धनमालको क्षति हुन्छ त्यो बेलामा चाहिँ हामीले यदि कुनै त्यसको चाहिँ कर्ण कवच लिएका छैनौँ भने त्यसले अवश्य पनि केही पनि गर्दैन, त्यो जस्ताको तस्तै रहन्छ। तर यदि हामीले त्यसको लागि बिमा बचत गरेको छौँ भनेदेखि अथवा चाहिँ कुनै पनि बिमा गरेका छौँ भने त्यसले भोलि त्यो क्षतिलाई चाहिँ पूर्ण क्षति रूपमा भए तापनि त्यसले चाहिँ केही न केही हामीलाई सपोर्ट गरिरहेको हुन्छ, त्यसको क्षतिपूर्ति दिइरहेको हुन्छ। त्यसो भएको हुनाले बिमा र व्यापार चाहिँ एकै सिक्काका दुई पाटा हुन् भन्दाखेरि चाहिँ त्यसको अनर्थ नलाग्ला जस्तो मलाई लाग्दछ। त्यसैले त हामीले बिमा गरेर हामी ढुक्क के अरे आफ्नो व्यापार व्यवसायहरू गरेर पनि हामी ढुक्क भएर घरमा सुत्न सक्छौँ र भोलि केही क्षति भयो भने त्यसको शोध भर्ना लिनको लागि, कर छुट लिनको लागि अथवा चाहिँ नियमित बचत गर्नको लागि अथवा चाहिँ आफ्ना बाबु नानीहरूको उचित शिक्षा दीक्षाहरू अथवा बिहा वर्तमान जस्ता सामाजिक कार्यहरू सजिलैसँग पुरा गर्नको लागि पनि बिमा बचत हामीले गर्छौँ। र अनि अर्को हामीले पैसा चाहिँ किस्ताबन्दी रूपमा तिरे तापनि त्यसले मुनाफा हामीलाई राम्रै दिने भएको हुनाले हामीले एउटा लगानीकर्ताको रूपमा पनि हामी उभिएका हुन्छौँ। बिमा बचत गर्दाखेरि भन्दाखेरि हामीलाई राम्रो थोरै बचत गर्दा पनि त्यसले चाहिँ राम्रो हामीलाई प्रतिफल बोनसको रूपमा भए पनि प्रतिफल दिएकै हुन्छ। र बुढेसकालको लागि पनि हामीलाई एउटा राम्रोसँग जीवनयापन गर्नको लागि बिमा बचतले, हिजो गरेको बिमा बचतले राम्रै काम गर्दछ। दीर्घकालीन योजनाहरूलाई पनि पुरा गर्नको लागि यो बिमा बचतले हामीलाई निकै महत्त्वपूर्ण भूमिका निभाउने हुनाले पनि हामी जस्ता बिमा परामर्शदाताहरू हजुरहरूको घर दैलोमा घुमिरहनु भएको हुन्छ र हामी घुम्ने नै गर्छौँ र हामीले जानेका कुराहरू हजुरहरूलाई सेयर गर्छौँ र सेयर गर्दाखेरि हजुरको चित्त बुझाउन सकेको खण्डमा हामीले हजुरहरूलाई बिमा बिक्री गर्न सक्छौँ भने चित्त नबुझेको खण्डमा होइन म भोलि गर्छु अथवा पर्सि गर्छु अथवा चाहिँ म मेरो श्रीमतीलाई सोध्छु अथवा मेरो श्रीमानलाई सोध्छु अथवा मेरो छोरालाई सोध्छु, बुहारीलाई सोध्छु भनेर हामी आलटाल गर्न सक्छौँ। र यदि हामी एक सफल बिमा अभिकर्ता बन्ने हो भनेदेखि हामीले बजारमा जाँदाखेरि जसरी चाहिँ एउटा बाजले चाहिँ विभिन्न आफ्नो प्रक्रियाहरू गरेर आफ्ना चाहिँ फेरि उसले आफ्नो जीवनमा पूर्ण ताजगी ल्याउँछ। त्यसै गरी पनि हामीले त्यो बाजको अनुसरण गरेर यो सानो बाजका 7 नियमहरूलाई हामीले पुरा गर्ने हो भने पनि हामीले बजारमा गएर राम्रोसँग बिमा बिक्री गरेर चाहिँ अथवा चाहिँ हामीले आफ्नो बिमित महानुभावहरूको चित्त बुझाएर हामीले बिमा बिक्री गर्न सफल हुन्छौँ र बजारमा हामी एक सफल बिमा अभिकर्ता बन्न हामी चाहिँ सक्छौँ। र एउटा हामीले बिमा बचत गर्दै जाँदाखेरि समाजमा हामीले एउटा चाहिँ सानोतिनो भए पनि सामाजिक काम गर्न सक्यौँ र उहाँहरूको आपद विपद परेको बेलामा हामीले चाहिँ ज्यानको बदला ज्यान दिन नसके पनि अथवा आर्थिक सुरक्षा चाहिँ गर्न सक्छौँ। र त्यही कुरालाई म बाजको उदाहरण दिएर यो सानो 7वटा बाजको नियमहरू चाहिँ मैले एउटा विदुर नीतिमा पढेको थिएँ, त्यही नै हजुरहरूको लागि सेयर गर्दैछु। बाजको 7वटा नियममध्ये पहिलो नियम छ उसलाई चाहिँ एक्लो बन्न सिक्नु, जीवनमा एक्लो बन्न सिक्नुपर्छ। जता जाँदा पनि हामी निडर भएर के अरे जान सकौँ र हामीले आफ्नो कुराहरू राम्रोसँग राख्न सक्नुपर्छ। हेर्नुहोस् न, यो संसारको जति पनि पन्छी छ सबभन्दा बढी उचाइमा चाहिँ उड्ने चाहिँ बाज मात्रै हुन्छ। र बाजलाई पनि अलिक तल जमिनमा आउँदाखेरि कागहरूले ठुङ्ने गर्छ। ठुङ्दाखेरि पनि अब कागलाई चाहिँ उसले पछाडि चढाएर सुइँ ऊ आफ्नो हाइटमा बिस्तारै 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 जान्छ र यतिसम्म अग्लोमा जान्छ कि जहाँ कि कागले त्यो सासै फेर्न सक्दैन र त्यो काग चाहिँ माथि आकाशमा पुगेपछि सास फेर्न नसकेर त्यत्तिकै मर्छ र तर बाज चाहिँ मर्दैन। र यसरी हामीले आफ्नो बिमा व्यवसायको चाहिँ एउटा उचाइ पनि लिन सक्नुपर्छ। त्यसले गर्दा पनि हामीले राम्रैसँग सफलता हासिल गर्न सक्छौँ। त्यसै गरी दोस्रो नियम छ बाजको नियम, के अरे सही समयमा चाहिँ आफ्नो प्वाख अथवा चुच्चोहरू चाहिँ तोड्नु भन्छ। जब बाज एउटा बचपनबाट युवा अवस्थामा हुन्छ, बचपन पनि उसको त के अरे एकदम नराम्रो ठाउँमा चाहिँ ऊ के अरे हुन्छ। जस्तै अरू पशु पन्छीको हामीले हेर्छौँ भने कस्तो भुवादार मुलायमदार ठाउँमा चाहिँ बच्चाहरू उत्पादन गरिरहेको हुन्छ भने बाजको चाहिँ प्राकृतिक नियम यस्तो छ कि जहाँ कि जति सक्दो साह्रो चिजहरूमा चाहिँ उसले एउटा खोर बनाइरहेको हुन्छ अथवा गुँड बनाइरहेको हुन्छ, त्यही गुँडमा चाहिँ उसले आफ्नो बच्चा कोराल्ने काम गर्छ। र बच्चा कोरालिसकेपछि चाहिँ पहिल्यैदेखि उसलाई चाहिँ एउटा सङ्घर्षमय वातावरणमा जिउने बनाउँछ। र ऊ जब बाज युवा अवस्थामा हुन्छ र युवा अवस्थापछि ऊ फेरि बुढेसकाल उसको लाग्छ। बुढेसकाल लाग्दा पनि उसको चाहिँ नङ्ग्राहरू ठुलो ठुलो हुने हैन, अनि चुच्चोले पनि खान नसक्ने त्यस्तो अवस्था हुँदाखेरि अथवा प्वाखले पनि प्वाख पनि भारी भएर उड्न नसक्ने भने ऊ आफै स्वयं उसमा आत्मबल निकालेर उसको चाहिँ चुच्चोहरूलाई ढुङ्गामा ठुङ्गेर पनि त्यो चुच्चाहरू भाँच्छ भनेदेखि प्वाखलाई आफ्नै मुखले उसले तानिदिन्छ र नङ्ग्रालाई पनि उसले चाहिँ के अरे ढुङ्गामा कोतारेर चाहिँ निकाल्छ भनेदेखि अनि बिस्तारै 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 फेरि उसको प्वाखहरू पलाउँदै जान्छ। अनि त्यसपछि चुच्चाहरूबाट पनि फेरि नयाँ चुच्चोहरू आउँछ र के अरे फेरि हात उसको खुट्टाहरूमा पनि फेरि नयाँ नङ्ग्रा आउँछ। त्यसपछि ऊ बाज फेरि बाजै फेरि उसले आफ्नो पन्छी के अरे आफ्नो शत्रुहरूलाई अथवा चाहिँ आफ्नो आहाराहरूलाई पक्रेर उसले खान सक्ने हुन्छ। त्यसै भएको निम्ति पनि भनिन्छ के अरे बाजले आफ्नो समय आएपछि आफ्नो प्वाख पनि तोड्नु पर्दछ। अनि त्यसपछि नियम छ दूरदृष्टि राख्न सकौँ। भनेपछि दूरदृष्टि भनेपछि हामी जहिले पनि यताउता मात्रै गरेर होइन कि म के गर्छु, एउटा चाहिँ उसको आफ्नो मान्छेको चाहिँ दृष्टि हुनुपर्छ। जस्तै अब हाम्रो नेपालको सन्दर्भमा भनौँ, बिमा अभिकर्ताहरूको लागि चाहिँ दुईटा पदकहरू छ। एउटा पदक भनेको एउटा के अरे अवधि भनेको साउन 1 गतेबाट असार मसान्तसम्मको एउटा अवधि भयो, जुनमा चाहिँ विभिन्न कम्पनीले आफ्नो आफ्नो के अरे टार्गेट पुरा गर्ने अभिकर्ताहरूको लागि कुन कुन क्लबमा पुर्याउने भनेर चाहिँ एउटा क्लब निर्धारण गरेको हुन्छ भनेदेखि इन्टरनेसनल पदकमा चाहिँ उसले जनवरी 1 देखि डिसेम्बर 31सम्म चाहिँ एउटा अवधि तोकेको हुन्छ। हो, त्यसमा चाहिँ उसले चाहिँ ऊ एमडिआरटी क्लब पुग्ने हो कि सिओटी क्लब पुग्ने हो कि अथवा टिओटी क्लब पुग्ने हो, हैन, त्यो एउटा निर्धारण गरिएको हुन्छ। हो, त्यस्तो गरेर दूरदृष्टि बनाएर हामीले पहिल्यैदेखि आफ्नो चाहिँ म कुन भिजनमा पुग्न सक्छु, अथवा चाहिँ हामी चेयरम्यान क्लबमा पुग्न सक्छु कि अथवा डिसिओ क्लबमा पुग्न सक्छु कि अथवा सिओ क्लबमा पुग्न सक्छु कि अथवा बिएम क्लबमा पुग्न सक्छु कि, हैन, अर्थात् हामीले एमडिआरटी क्लबमा पुग्न सक्छु कि अथवा सिओटी क्लबमा पुग्न सक्छु कि अथवा टिओटी क्लबमा पुग्न सक्छु। हामीले त्यो दूरदृष्टि राखेर एक वर्षभित्रको टार्गेट बनाएर हामीले अगाडि बढ्दाखेरि चाहिँ हामी सजिलैसँग आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। त्यसै गरी बाजको तेस्रो नियम छ सही मौकाको पर्खाइ। हो, हामीले कहिले पनि बिमा गर्न जाँदाखेरि हतार गरेर अथवा चाहिँ मलाई तुरुन्तै आजै देऊ यो पोलिसी, ल मलाई चाहिँ आजै मैले गर्नुपर्छ भन्ने हतार पनि गर्नु हुँदैन र उहाँहरूको अनुकूल समयमा अथवा उहाँहरूलाई कस्तो चाहिँ मनपर्छ, उहाँहरूले वार्षिक बुझाउन चाहनुहुन्छ कि अथवा हाफ इयरली बुझाउन चाहनुहुन्छ कि अथवा चाहिँ क्वार्टरली बुझाउन चाहनुहुन्छ, हो उहाँको त्यो बुझाउने स्थिति छ। अथवा चाहिँ घाँटी हेरी हाड निल्ने पनि भनिन्छ नि, हो त्यस्तै गरी चाहिँ उहाँले कति लाखको चाहिँ के अरे बिमाङ्क बराबरको बिमा गर्न सक्नुहुन्छ, अथवा उहाँले 10 लाखको गर्न सक्नुहुन्छ कि 20 लाखको गर्न सक्नुहुन्छ कि 50 लाखको गर्न सक्नुहुन्छ कि 1 करोडको गर्न सक्नुहुन्छ कि 2 करोडको गर्न सक्नुहुन्छ, उहाँको क्षमता अनुसार चाहिँ हामीले बिमा बिक्री गर्न सक्नुपर्छ। त्यसको बदला चाहिँ होइन तपाईँले यति नै गर्नुपर्छ भनेर हामीले चाहिँ ठोक्का दिएर गऱ्यौँ भने भोलि त्यसले न त उहाँले त्यो बिमा नै राम्रोसित चलाउन सक्नुहुन्छ, न त त्यो हामी अभिकर्ता पनि एउटा सफल अभिकर्ता बन्न सक्छौँ। त्यसो भएको हुनाले एउटा चाहिँ आफ्नो सही मौकाको पर्खाइ भने चाहिँ उहाँले कुन दिन, जस्तै अब म के अरे सोमबार दिन्छु भन्नुहुन्छ कि कसैले कसैले बिहिबार दिन्छु भन्नुहुन्छ कि कसैले चाहिँ 1 गते म दिन्छु भन्नुहुन्छ कि कसैले 15 गते दिनुहुन्छ कि 10 गते दिनुहुन्छ कि अथवा एक हप्तापछि आउनुहुन्छ भने त्यो चाहिँ समयलाई हामीले पर्खेर बस्नुपर्छ। हो, त्यस्तै गरी बाजले पनि मेरो शिकार कुन बेला के अरे पानीबाट निस्केला अथवा कतै सर्प यताउति भेट्छु कि भनेर ऊ चाहिँ एउटा रुखमा बसेर गिद्ध दृष्टि भन्छौँ नि नामै त हो, गिद्ध दृष्टि जस्तो चाहिँ एकदम एकोहोरो हेरेर बसिरहेको हुन्छ। उसले सही मौकाको पर्खाइमा बसिरहेको हुन्छ। जब के अरे त्यो शिकार एक्लै दुक्लै भयो अथवा चाहिँ त्यहाँ सट्ट उसले चाहिँ समात्न सक्ने अवस्था आयो भने त्यसले बल्ल समातेर चाहिँ अनि आफ्नो शिकार बनाउँछ। हो, त्यस्तै अब पाँचौँ नियमभित्र पर्छ कि आफ्नो सिपलाई तिखार्न सक्नुपर्छ। जसरी उसले चाहिँ आफ्नो बुढेसकालको अवस्थामा जस्तो चुच्चोले पनि केही आराहरू टिप्न नसक्ने अनि नङ्ग्राले पनि च्याप्न नसक्ने बेलामा उसले जसरी चाहिँ सङ्घर्ष गरेर आफ्नो फेरि चुच्चोहरूलाई फेरि राम्रो बनायो होइन, प्वाखहरूलाई फेरि उत्पादन के अरे उमार्न सफल भयो। त्यसरी नङ्ग्राहरू पनि उमार्न सक्यो भनेदेखि हो त्यस जब ऊ आफू प्रिपेयर भएपछि बल्ल ऊ शिकार खोज्न जान्छ र नभए त एउटै ढुङ्गामा गएर बसिरहेको हुन्छ अथवा चाहिँ के अरे रुखको टोड्कामा अथवा चाहिँ आफ्नो गुँडमा गएर बसिरहेको हुन्छ भने केही नजानिकन त जानु भएन, आखिर आफै मरिन्छ। हो, त्यस्तै गरी हामी पनि बिमा अभिकर्ताहरूले आफ्नो पेसा सम्बन्धीको ज्ञान चाहिँ लिएर बजारमा जाँदाखेरि अति उपयुक्त हुन्छ। किनभने कोही महानुभावहरूले सोधिदिनु भयो भनेदेखि यो भनेको के हो, अथवा चाहिँ मलाई एउटा बच्चाको बिमा गर्न मन लाग्छ, के अरे बच्चाको बिमा कसरी गर्ने के छ यो भनिदिनुहोस् न, अथवा मलाई पेन्सन प्लान गर्न मन लाग्यो यो बारेमा भनिदिनुहोस् भन्दाखेरि त्यो बेलामा हामी अकमक्यौँ भने अनि त्यहीँ हाम्रो चाहिँ केही पनि लाग्दैन, आफू फर्किन सक्छौँ। तर यदि त्यसैको बदलामा हामीले कुनै बच्चा सम्बन्धी बिमा के अरे गरेको छ अथवा चाहिँ बुढा के अरे युवा सम्बन्धीको बिमा गर्न जानेको छ अथवा चाहिँ बिमा सम्बन्धी केही न केही नलेज हामीसित छ भनेदेखि बजारमा जाँदाखेरि हामीले सजिलैसँग उत्तर दिन सक्नुपर्छ। त्यसो भने आफ्नो ज्ञानलाई चाहिँ हामीले जहिले पनि तिखारेर राख्दा नै हामीलाई राम्रो हुन्छ। छैटौँ नियममा डरको ढाल चाहिँ बनाउनु पर्छ भनेर भनेको छ। जसरी अब हामीले डर मान्यौँ अथवा उहाँले के भन्नुहुन्छ कि अथवा यो घर त अलि धनाढ्य छ, केही गर्नुहुन्छ कि अथवा चाहिँ उहाँले केही सक्नै हुँदैन, उहाँले केही बिमै गर्न सक्नुहुँदैन, उहाँलाई के भन्ने अथवा धनी वर्गमा पनि के जानु, मध्यम वर्ग पनि के जानु भन्ने हामी चाहिँ आफूले आफूलाई सङ्कोच मान्यौँ, आफूले आफूलाई डर पैदा गऱ्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी जाँदाखेरि जहाँ पनि जहिले पनि सम्भावित बिमितहरूको नजरमा चाहिँ हामीले उहाँहरूलाई देख्नुपर्छ र उहाँहरूसँग सोध्नुपर्छ। हामी सोध्न हिचकिचाउनु हुँदैन अथवा चाहिँ कसैले म यत्तिकै मैले बिमा गरिसकेको छु भनेर पनि सक्नुहुन्छ झर्को लागेर, होइन। र त्यो बेलामा पनि हजुरले कतिको बिमा गर्नुभयो, कुन ठाउँमा गर्नुभयो, कति प्रिमियम तिर्नुहुन्छ भनेर भन्दाखेरि पनि न उहाँको क्षमता चाहिँ 1 करोड 2 करोडको गर्ने क्षमता होला, तर उहाँलाई चाहिँ कसै कोही साथीहरूले चाहिँ बिमा 1 लाखको 2 लाखको बेच्नुहुन्छ, जबकि प्रिमियम दिनको 20 रुपियाँको बेच्नुहुन्छ भने उहाँलाई त्यो बिमाले पनि केही आवश्यकता पुरा गर्दैन र उहाँले त्यो बिमालाई पनि केही महत्त्व पनि दिनु हुँदैन। तर यदि आफ्नो जुन क्षमता छ त्यो अनुसारको चाहिँ उहाँहरूलाई हामीले बिमा बिक्री गर्न सक्यो भने अथवा जस्तै उहाँको 50 लाखको बिमा गर्ने क्षमता छ भने 50 लाखको बिक्री गर्न सक्यो भने अथवा 5 लाखको बिमा गर्ने क्षमता छ भने 5 लाखको बिमा गर्न सक्यो भने उहाँले चाहिँ त्यो बिमालाई पनि निरन्तरता पनि दिन सक्नुहुन्छ र उहाँले जहिले पनि आफ्नो निरन्तर समयमा चाहिँ उहाँले आफ्नो प्रिमियमहरू तिर्नुहुन्छ। र यदि म्यासेजहरू केही आएको कम्पनीबाट आएको छ भने यो के हो भाइ, यो के हो भनेर पनि हामीलाई अथवा दिदीबहिनी हो भनेर सोध्न पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले पनि हामीले डर कहिले पनि मान्नु हुँदैन। हामी निर्धक्क साथ गएर चाहिँ उहाँहरूलाई हजुरले बिमा गर्नुभएको छ कि छैन, अथवा हजुरले मात्रै गर्नुभएको छ कि घरमा चारजना परिवार छ भने अरू छोराछोरीको अथवा श्रीमतीको अथवा श्रीमानको बिमा गरिदिनु भएको छ कि छैन भनेर हामीले सोध्न सक्छौँ। त्यसरी नै हामीले यो डरलाई चाहिँ हटाउन सक्छौँ। आफ्नो उडान आफै तय गर्न सक्नुपर्छ। जस्तै हामी जहिले पनि हुनु पर्यो र अर्को चाहिँ म कति उचाइमा उड्ने अथवा म कहाँसम्म आज उड्छु भनेर चाहिँ आफ्नो चाहिँ जहिले पनि उडानको क्षमता बनाउनै पर्छ। अनि अर्को बाजको एउटा सातौँ नियम छ, आफ्नो उडान आफै तय गर्नुपर्दछ। अथवा बाजले पनि म यति उचाइसम्म उड्छु भनेर सरर आफ्नो उडान पहिला भर्छ र ती आनन्दसँगले ऊ बसिरहेको हुन्छ आकाशमा। हामीले कहिलेकाहीँ देख्न सक्छौँ नि, होइन त? हेर्नुहोस् न। हो, त्यस्तै गरी हामी बिमा अभिकर्ता भएर पनि म यो महिनामा यतिको बिमा गर्छु अथवा चाहिँ यो वर्षमा यतिको बिमा गर्छु अथवा चाहिँ यति प्रिमियम बराबरको बिमा शुल्क उठाउँछु अथवा भन्ने चाहिँ एउटा आफूले चाहिँ तय गऱ्यो भनेदेखि बल्ल चाहिँ आफूले आफूलाई चाहिँ आफ्नो उचाइमा चाहिँ पुर्याउन सकिन्छ। अथवा चाहिँ म अघि नै भनिहालेँ, हजुरको नेपालको सन्दर्भमा हेर्ने हो भने हजुरको साउन 1 गतेदेखि असार मसान्तसम्म म यो यो क्लबमा पुग्छु। कम्पनीले जुनसुकै हजुरहरू कम्पनीमा काम गर्नुभएको हुन्छ त्यो कम्पनीको यदि हामी असल अभिकर्ता बन्ने हो भने त्यो कम्पनीको क्लब अनुसारको म यो क्लबमा चाहिँ त्यो सबभन्दा राम्रो क्लबमा चाहिँ पुग्न सक्छु भनेर टार्गेट पनि लिन सक्नुहुन्छ, आफ्नो लक्ष्य लिन सक्नुहुन्छ भने इन्टरनेसनल लेभलको चाहिँ हजुरको जनवरी 1 देखि डिसेम्बर लास्टसम्म चाहिँ हामीले काम गर्दाखेरि म चाहिँ यो क्लबमा चाहिँ पुग्न सक्छु भनेर हामीले लक्ष्य निर्धारण गरेर अगाडि बढ्यो भने सम्भवतः हामी एक सफल अभिकर्ता बन्न नै सक्छौँ। र अन्तमा यो आजको शनिबारको भिडियो हजुरहरूको आफ्नो अमूल्य समय दिई सुनिदिनु भएको हुनाले सर्वप्रथम त विशेष धन्यवाद ज्ञापन गर्दै यो भिडियोहरू कस्तो बनिरहेको छ र यसलाई हजुरहरूले लाइक कमेन्ट पनि लाइक कमेन्ट पनि लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि लेख्न सक्नुहुन्छ र बेल बटन पनि दबाइदिन सक्नुहुन्छ। र हजुरले कस्तो बनेको छ, राम्रो नराम्रो अथवा चाहिँ यसमा केही थप गर्नुपर्ने भएको भए अझ मलाई सुझाव दिन सक्नुहुन्छ।
सक्नुहुनेछ। र अब फेरि आउँदा दिनमा चाहिँ फेरि अर्को नयाँ टपिक्स लिएर म हजुरहरूको सामने उपस्थितै हुनेछु। अन्तमा फेरि पनि यस भिडियोलाई हजुरले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै हजुरहरूको दिन सुखमय होस्। शुभ दिन।